ए।
राष्ट्रभक्त नेता डाक्टर भीम रावल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रभक्त नेता डाक्टर भीम रावल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले।
यहाँ एक रोभन्दा अगाडि बन्द गरिदिनु त, यहाँभन्दा अगाडि।
अलिकति
होइन, डिस्टेन्स मेन्टेन गर्नु त।
अलिक पछाडि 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 लाइन तपाईँहरू माइन्ड नगरेर अलि पछाडि।
डिस्टेन्स गर्नु, सामाजिक दूरी कायम गर्नु त।
यति ठिक छ, यति ठिक छ। अलि पछाडि गर्नु, हल्का पछाडि। हामीले बाइक लिइराख्ने
अलि हामी बाइक।
धुलो उठ्छ, जति हिँड्यो धुलो उठ्छ।
पत्रकारहरू बाइक, अरू बाइक।
पत्रकार बाइकहरू चाहिँ बस्नु है।
अलिक टाढा डिस्टेन्स मेन्टेन गर्नु त। बस्नु बस्नु।
यता पछाडि अगाडि आउनु। पछाडि नआउनु। पछि एकछिन पछि। बाउराला, माइक गर्नु।
अलिक यो डिस्टेन्स गरौँ न भने तपाईँहरू।
अरू साथीहरू अलि पछाडि जाउँ।
यो साथीहरू अलिक पछाडि सरेर बसौँ त, सबै बसौँ हामी। अब धेरै
अलि पछाडि जाउँ, अलि पछाडि। हामी बसिदिन्छौँ।
जति हिँड्यो धुलो आउँछ।
टाइम हो।
अलि पछाडि, अलि पछाडि बस्नु बस्नु अलि पछाडि सर्दिनु।
पत्रकारले बसेर के हुन्छ?
साथीहरू, म यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। सबै साथीहरू चाहिँ अब व्यवस्थित तरिकाले बसिदिन म अनुरोध गर्दछु। आदरणीय हाम्रो पार्टी नेकपाका स्थायी कमिटीका सदस्य तथा पूर्व मन्त्री आदरणीय नेता भीम रावल कमरेड, यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण यो प्रदेश नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशका माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू र यो अहिले चाहिँ हामी एक सानो कार्यक्रम एयरपोर्टमा चाहिँ हाम्रो नेतालाई स्वागत गर्दै हामी यो कबड हलको ग्राउन्डमा चाहिँ आएका छौँ र यसमा चाहिँ हामी सबैले उहाँको स्वागत गरिसकेका छौँ। र अहिले राष्ट्रिय राजनीतिको परिस्थिति जुन हाम्रो कैयौँ वर्ष लडेर ल्याएको प्रतिनिधि सभा, नेपाल कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाई बहुमत भएको सरकार, यस्तोलाई विधानमै नभएको, संविधानमा नभएको धारालाई टेकेर एउटा निर्लज्ज तरिकाले प्रतिनिधि सभाको विघटन गरेको छ र त्यसले त्यो विघटनले नेपालको राजनीतिमा एउटा हलचलै ल्याएको छ। अहिले राष्ट्रिय राजनीतिमा के भइरहेको छ त्यसको सम्बन्धमा जनताहरू सडकमा आइसकेका छन्। हामी त्यस
कसरी हुन्छ
विषयको लागि चाहिँ अलिकति राष्ट्रिय राजनीतिको बारेमा, यो सुदूरपश्चिमको बारेमा अहिले अब कसरी पार्टी कार्यकर्ताहरूले कसरी कार्यनीति लिएर अगाडि जानुपर्छ र अहिले हाम्रा कार्यभारहरू के हुन सक्छन् भन्ने कुराहरूलाई प्रश्न पारिदिनको निम्ति तपाईँहरूको माझमा सम्बोधन गर्न आउँदै हुनुहुन्छ हाम्रो स्थायी कमिटी सदस्य पूर्व मन्त्री भीम रावल।
क्यामेराले
म उहाँलाई हार्दिक अनुरोध गर्छु, सबैले स्वागत गर्दै बस्दिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्छु। सबै साथीहरू पछाडि हटेर बस्दिनुहरूको निम्ति म विनम्र अनुरोध गर्दछु।
हुने मिल्दैन।
अलि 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 एक साइड यस्तो गरौँ त।
बसेर सम्भवै हुँदैन, कहीँ हुन्छ।
उपस्थित हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, प्रदेश कमिटिका सदस्य कमरेडहरू, मन्त्री कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी र सदस्य कमरेडहरू, जनसङ्गठनका विभिन्न स्तरमा काम गरिरहनुभएका कमरेडहरू, सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता र सदस्य कमरेडहरू, बुद्धिजीवी साथीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण मित्रहरू, तपाईहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको तर्फबाट, सुदूरपश्चिम प्रदेश कमिटिको तर्फबाट, मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको झण्डालाई झुकाउनुको लागि यो देशको स्वाभिमान, स्वतन्त्रता, नेपाली जनताको आकांक्षालाई कुल्चनुको लागि जस जसले यो पार्टी विभाजन गर्ने, नेपाली जनताको जनमतको अनादर गर्ने त्यस्ता कार्य गरेका थिए, त्यसलाई चुनौती दिँदै तपाईहरुले जुन आवाज घन्काउनु भएको छ, मलाई तपाईले जुन स्वागत गर्नुभएको छ, त्यसको लागि म तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 2006 सालदेखि आजसम्म नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा जसले यो पार्टीको इतिहासलाई मेटाउन खोजेका छन्, प्रतिगमनकारी कार्य गरेर नेपाली जनताको क्रान्तिकारी उत्साहमाथि वज्रपात गर्ने दुष्प्रयास गरेका छन्, नेपाली जनताले, कम्युनिस्ट कार्यकर्ताहरूले त्यस्तालाई पराजित गरेका छन्। अहिले पनि त्यस्ता व्यक्तिहरू पराजित हुनेछन्। हामीले नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा एकताको घोषणा गर्दा भनेका थियौं, उद्घोष गरेका थियौं, अब विगतका पार्टी विभाजनका श्रृङ्खलाहरूलाई कहिल्यै दोहोरिन दिने छैनौँ। त्यो घोषणामा केही समय अगाडि हाम्रो पार्टीको अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजीले हस्ताक्षर गर्नुभएको थियो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, हामीले त्यसरी जुन घोषणा गरेका थियौँ त्यो घोषणामा हस्ताक्षर गर्ने केपी शर्मा ओलीजीले आज जुन प्रकारले जनतालाई धोका दिने, विश्वासघात गर्ने र नेपाली जनताको उत्साहमाथि वज्रपात गर्ने कृत्य गर्नुभएको छ, उहाँलाई आफूले गरेको त्यो हस्ताक्षरको सम्झना छ कि छैन? म तपाईँहरू सबैको तर्फबाट उहाँलाई प्रश्न गर्न चाहन्छु। ल, सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद छ। म भन्दै थिएँ, हामीले नेपाली जनताको अधिकारलाई बलियो बनाउने र यो समाजलाई रूपान्तरण गर्ने र नेपालमा अब कम्युनिस्ट पार्टीले जनताको समृद्धिको लागि निरन्तर काम गर्ने वातावरण बनाउनुको लागि पार्टी एकीकरण गरेका थियौँ। पार्टी एकीकरणका कामहरू 3 महिनामा सम्पन्न गरिनेछ भनेर केपी शर्मा ओलीजीले स्थायी कमिटीको बैठकमा ल्याउँदा उहाँले हामीलाई आश्वस्त पार्नुभएको थियो। हामीले उहाँलाई प्रश्न गरेका थियौँ, तपाईँले पार्टी एकीकरणको कुरा त गर्नुभयो, जनताको बहुदलीय जनवाद के भयो भनेर हामीले प्रश्न गरेका थियौँ। उहाँले भन्नुभएको थियो, अब हामीले नेपालका कम्युनिस्टहरूलाई एकताबद्ध बनाउनुको लागि आगामी दिनहरूमा कैयौँ दशकसम्म कम्युनिस्टहरूले राज्य सञ्चालन गर्ने कुरामा जानुको लागि कम्युनिस्टहरू जनताको बहुदलीय जनवाद भन्ने ठुलो कुरा होइन। मैले कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग सहमति गरेर अब हामी तत्कालीन नेकपा एमाले भनेको जनताको बहुदलीय जनवाद पनि भन्दैनौँ र हामी माओवादी केन्द्रले भनेको 21औं शताब्दीमा जनवाद पनि हामी भन्दैनौँ भनेर उहाँले भन्नुभएको थियो। तर मलाई आश्चर्य लाग्छ, आज केपी शर्मा ओलीजीका केही समर्थकहरू उहाँहरू भन्नुहुन्छ, हामी त जनताको बहुदलीय जनवादवाला हौँ, यिनीहरू छोडेर गए। म प्रश्न गर्न चाहन्छु, यदि जनताको बहुदलीय जनवाद छोड्दा आज गल्ती हुन्छ भने त्यो छोड्ने व्यक्ति अरू कोही पनि होइन, केपी शर्मा ओली हो। कतिपय मानिसहरू मदन भण्डारीको कुरा गर्छन्। म कमरेड मदन भण्डारीको अहिले स्मरण गरिरहेको छु। उहाँसँग मेरो सम्बन्ध धेरै राम्रो थियो। उहाँले देशभक्तिपूर्ण अडान राख्दाखेरि क्रान्तिको झन्डालाई माथि उठाउँदा आफ्नो जीवनको बलिदान दिनु पर्यो। तर उहाँ मदन भण्डारीसँगै उहाँसँग निकट सम्बन्ध राख्ने राष्ट्रपति भएको कार्यालयमा 83 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर लिएर सरकारी प्रक्रिया अनुसार हाम्रो समावेदन दर्ता गरिदिनुहोस् भन्दा 6 घन्टा त्यहाँ कुर्नु पर्यो। समावेदनको कुनै सुनवाई भएन, त्यो दर्ता गरिएन। यदि कहीँ मदन भण्डारीको आत्मा छ भने त्यो शीतल निवासमा मदन भण्डारीको आत्माले के भन्नु होला, म प्रश्न गर्न चाहन्छु। हामीले जहिले पनि यो पार्टीको एकताको लागि काम गर्यौं। हामीले सुरुदेखि भन्यौं, सरकारले हाम्रा चुनावी घोषणापत्र अनुसार काम गर्नुपर्छ। हामीले चुनावी घोषणापत्रमा स्पष्ट रूपमा भनेका छौँ, यो श्रमजीवी जनताको पार्टी हो। हामी श्रमजीवी जनताको हक अधिकारको लागि अगाडि बढेर काम गर्छौँ। हाम्रो चुनावी घोषणापत्रमा हामीले उद्घोष गर्यौं, हामी राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको स्वाभिमानलाई हामी अटल बनाउनेछौँ। हामी श्रमजीवी जनताका हक अधिकारका लागि सरकारका नीति र कार्यक्रम ल्याउनेछौँ। तर केपी शर्मा ओलीजीले सुरुमै पहिलो गाँसमा ढुङ्गा लाग्छ, ढुङ्गा लाग्यो भने जस्तै उहाँले एसिया प्रशान्त क्षेत्र सम्मेलनको नाममा सोल्टी होटलमा गएर आज ती महिला दक्षिण कोरियामा जेलमा छिन्, त्यहाँ गएर 4-4 दिन बसेर ती महिला बस्न तयार गरिएको होटलको कोठाभित्र गएर टेबलमा धुलो छ कि छैन भनेर औँलाले पुत्था हाम्रो शिर निहुरियो। हामीले आपत्ति जनायौँ, मैले त्यसैले आपत्ति जनाएको। त्यसपछिको कुरा गर्नुहुन्छ भने पनि चाहे त्यो हामीले हाम्रो राष्ट्रको स्वाभिमानको लागि सैनिक संयुक्त अभ्यासमा सहभागी नगरियोस्, हाम्रो देशको संविधानले अनुमति दिँदैन, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिले अनुमति दिँदैन भनेर हामीले बारम्बार भन्यौँ। उहाँले मान्नु भएन, निर्णय नै भएको छैन भन्नुभयो। तर जब संसदमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जोरदार रूपमा कुरा उठ्यो, उहाँ बाध्य हुनुभयो, त्यसबाट उहाँ पछाडि हट्नुभयो। हालसालैको कुरा गर्ने हो भने हाम्रो यही प्रदेशको दार्चुला जिल्लाको लिम्पियाधुरा कालापानी लिपुलेखमा अतिक्रमण भएको छ, भारतीय फौज त्यहाँ छ, हाम्रो मातृभूमिमाथि विदेशी बुटहरू बजारिएका छन्। हामीले एक वर्षभन्दा अगाडिदेखि जब भारतले आफ्नो राजनीतिक नक्सामा हाम्रो त्यो भूभागलाई समेटेर राख्यो, हामीले त्यसको विरोध गर्यौँ। सम्पूर्ण देशभक्त नेपालीहरूले विरोध गरे। हामीले पटक पटक भन्यौँ, नक्सा प्रकाशित गर्नुहोस् भन्यौँ, उहाँले मान्नु भएन। संसदको रोस्टरमा उभिएर उहाँले भन्नुभयो, यो नक्सामा त जुन भूभाग राख्दै पनि हुन्छ नि, कुन ठुलो कुरा हो र, म त त्यो भूभागै ल्याउँछु भनेर उहाँले मान्नु भएन। तर जब भारतले फेरि त्यो ठाउँमा सडक, कथित सडक बनाएर त्यसको उद्घाटन गर्यो त्यहाँको रक्षा मन्त्रीले, त्यसपछि हाम्रो पार्टीले निर्णय गरेर प्रधानमन्त्रीलाई तुरुन्तै नक्सा प्रकाशित गर भनेर निर्देशन दियो। पत्रकार, बुद्धिजीवी, सांसद, सम्पूर्ण देशभक्त नेपालीले एक आवाजले भने, हाम्रो मातृभूमिमाथि अर्काले सडक बनाउँदा यो सरकारले नक्सा निकाल्दैन भने हामी आन्दोलन गर्छौँ भनेर धम्की दिए। अनि बाध्य भएर केपी शर्मा ओलीले त्यसपछि नक्सा निकालेको। आजकल केपी शर्मा ओलीजीका समर्थक साथीहरू भन्नुहुन्छ, नक्सा निकाले हुनाले मलाई कारवाही गरे हो। यहाँभन्दा हास्यास्पद तर्क के हुन सक्छ? पछिल्लो चरणमा जब हामीले यी कुराहरूलाई अगाडि बढाउँदै थियौँ, चैत महिनादेखि देशमा कोरोना विषाणुको संक्रमण फैलियो। हामीले निर्णय गर्यौँ, अब पार्टीमा भएका सबै मतभेदहरूलाई थाती राख्ने, हामी सबै एक भएर कोरोना विषाणुको विरुद्धमा हामी लड्ने, देशको साधन स्रोत त्यतातिर हामी प्रवाहित गर्ने, हामी सबैले निर्णय गर्यौँ। तर वैशाख 8 गते प्रधानमन्त्रीले अप्रत्याशित रूपमा दल विभाजन सम्बन्धी कानुन ल्याउनुभयो। नेपालको संविधानलाई कुल्चेर संवैधानिक परिषद सम्बन्धी ऐन ल्याउनुभयो। हामीलाई आश्चर्य लाग्यो, यो पार्टीलाई विभाजन गर्ने, फुटाउने कानुन यति बेला किन चाहियो? त्यसको सर्वत्र विरोध भयो। विरोध भएपछि उहाँले बाध्य भएर त्यो फिर्ता लिनुभयो। अहिले म यहाँ उपस्थित सम्पूर्ण पत्रकारहरू, हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरू र सबै साथीहरूलाई म स्मरण गराउन चाहन्छु, आज केपी शर्मा ओलीजीले जुन पार्टी विभाजनको अत्यन्त निकृष्ट कुकार्य गर्नुभएको छ, यसको बिउ त्यही वैशाख 8 गतेको त्यो दल विभाजन सम्बन्धी अध्यादेशमा उहाँले रोपिसक्नु भएको थियो। त्यो हाम्रो प्रयासले हामीले त्यति बेला रोकेका थियौँ। त्यसपछिका दिनहरूमा पनि जब असार महिनामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको बालुवाटारमा स्थायी कमिटीको बैठक बसिरहेको थियो, उहाँले मदन भण्डारी फाउन्डेसनमा गएर भाषण गर्नुभयो। उहाँले भन्नुभयो, केही नेताहरू हाम्रो पार्टीका भारतसँग मिलेर मलाई हटाउन खोज्दैछन् भनेर उहाँले भन्नुभयो। स्थायी कमिटीका धेरै सदस्यहरूले हामीले भन्यौँ, तपाईँ त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता भारतसँग मिलेर तपाईँलाई हटाउन खोज्ने को हो, तथ्य दिनुहोस्, प्रमाण दिनुहोस्। यदि तपाईँले प्रमाण दिनुभयो भने हामी ती नेतालाई कारवाही गर्छौँ, तपाईँले दिनु भएन भने तपाईँले प्रधानमन्त्री र अध्यक्ष जस्तो गरिमा पदमा बस्नु मिल्दैन। त्यो सन्दर्भमा उहाँले पदबाट हट्नुपर्छ भन्ने कुरा उठेको थियो, तर उहाँ बैठकमै आउनु भएन। कमरेडहरू सबै तपाईँहरू बुद्धिजीवी, सबै कुरा बुझ्ने हुनुहुन्छ।
हामीलाई त्यही बेला शङ्का लागेको थियो, उहाँ कम्युनिस्ट पार्टीलाई ध्वस्त गर्न चाहनुहुन्छ, यो देशलाई अन्यलग्रस्त बनाउन चाहनुहुन्छ भन्ने हामीलाई त्यही बेला शङ्का लागेको थियो। तर पनि हामीले धैर्य गऱ्यौँ। गत भदौ 26 गते कार्यदलको प्रतिवेदनको आधारमा त्यो कार्यदलको सदस्य म पनि थिएँ। हामीहरूले उहाँलाई अध्यक्ष र प्रधानमन्त्री दुवै पदमा रहिरहनुहोस् भनेर निर्णय गऱ्यौँ। त्यो तपाईँहरू अहिले पनि हाम्रो पार्टीको अन्तर्पार्टी निर्देशन 5 मा त्यो कुरा पढ्न सक्नुहुन्छ। हामीलाई लागेको थियो अब त उहाँ तृप्त हुनुभयो होला, अब त उहाँको प्यास कम भयो होला भन्ने हामीलाई लागेको थियो। तर उहाँले आफै हस्ताक्षर गरेको त्यो अन्तर्पार्टी निर्देशनको 2 दिन बित्न नपाउँदै त्यसका निर्णयहरूलाई उहाँले उल्लङ्घन गर्न थाल्नुभयो। त्यसलाई उहाँले अवज्ञा गर्नुभयो र त्यो थायी कमिटीको अवज्ञा गर्नुको पछाडि पनि उहाँको पार्टी फुटाउने चाल नै रहेछ। उहाँलाई त्यो कुराले पनि भएन। आज उहाँको पक्षमा लाग्ने केही मानिसहरू भन्छन् काम गर्न दिएन। म यहीँबाट प्रश्न गर्न चाहन्छु, त्यो थायी कमिटीको बैठकको निर्णय उहाँले किन नमानेको? वैशाखमा अध्यादेश किन ल्याएको? यसको जवाब नेपाली जनतालाई केपी शर्मा ओलीजीले दिनुपर्छ। हामीले त्यो भदौ 26 गतेको निर्णय पश्चात पनि उहाँसँग पटक पटक कुरा गऱ्यौँ। तपाईँहरू कल्पना गर्नुहोस्, एउटा कुनै व्यक्ति सङ्गठनको प्रमुख छ, त्यो सङ्गठनको बैठकमा उनै आउँदैन, कस्तो सङ्गठन होला त्यो? एउटा क्लब पनि चल्दैन। हाम्रो पार्टीको विधान छ, त्यो पार्टीको विधानले हाम्रा बैठकहरूलाई नियमित यति यति अवधिमा हुने भनेर तोकेको छ, तर उहाँ आउनु भएन। त्यसपछि पार्टीका 5 जना नेताहरूले उहाँलाई लिखित रूपमा बैठकको लागि माग गरे। हामी सामान्य रूपमा सोच्न सक्छौँ, त्यत्र प्रधानमन्त्री भइसकेका पार्टीका सचिवालयका नेताहरूले सचिवालयको बैठकको माग गरेपछि उहाँले बैठक बोलाउनु पर्ने हो कि होइन? तर उहाँले बैठक बोलाउनु भएन। उल्टै 10 पेज लामो एकदम आरोप झुट्टा कुराहरू लेखेर अर्का अध्यक्ष पुष्पकमल दाहालले ईश्वर पोखरेल प्रदीप गेवालीलाई रामबहादुर थापालाई मन्त्रीबाट हटाउनु खोजेको थियो, मसँग भनेको थियो भन्ने 100% झुट्टा कुरा गरेर उहाँले 10 पेज लामो पत्र पठाउनु भयो।
कार्यक्रममा।
तर आश्चर्यको कुरा छ, उहाँले पत्र पठाउनु भयो, पत्र पठाउने मान्छेले त अर्काले जवाब दिन्छ भन्ने कुरा स्वतः बुझ्नुपर्छ होइन र? तर जब उहाँको पत्रको जवाब दिइयो अनि उहाँ भन्न थाल्नुभयो, यो जवाबलाई छलफलमा ल्याउनु हुँदैन। नेपाल कम्युनिस्ट पार्टी द्वन्द्ववादमा विश्वास गर्छ, मार्क्सवादमा विश्वास गर्छ। यो लोकतन्त्रमा छलफल हुन्छ, पार्टीभित्र बहस हुन्छ। यदि कुनै बहसै गर्न पाइँदैन, छलफलै गर्न पाइँदैन भने तत्त्व त निरङ्कुश व्यवस्था हुन्छ। निर्दलीय व्यवस्थामा पनि छलफल हुन्छ। उहाँले मान्नु भएन र यसरी पार्टीभित्र अनेकौँ विभाजनका, द्वन्द्वका र अनियमित क्रियाकलापका बिउ रोप्दै रोप्दै अन्तत उहाँले अकस्मात प्रतिनिधि सभा विघटनको कुरालाई अगाडि ल्याउनु भएको छ। र त्योभन्दा अगाडि तपाईँहरूलाई सम्झना होला, उहाँले फेरि वैशाख 8 गते ल्याइएको जुन अध्यादेश थियो, त्यो अध्यादेश उहाँले फिर्ता लिनुभएको थियो। के कारणले उहाँले फिर्ता लिनुभयो अनि फेरि के कारणले उहाँले फेरि त्यही अध्यादेश ल्याउनु भयो? यो प्रश्न पत्रकार साथीहरूले पनि सोधिदिनुको लागि म हार्दिक आग्रह गर्छु। हामीले उहाँले अकस्मात त्यसरी अध्यादेश ल्याइसकेपछि हामीले उहाँलाई किन अध्यादेश ल्याउनु भयो भनेर प्रश्न गऱ्यौँ। उहाँले कुनै जवाब दिनु भएन। अनि हामी 83 जना प्रतिनिधि सभाका सदस्यहरूले हामीले गएर राष्ट्रपति कार्यालयमा समावेदन दियौँ। बालुवाटारमा स्थायी कमिटीको बैठक चलिरहेको थियो। त्यो बैठकमा निकै छलफलपछि प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीजीले ल म अध्यादेश फिर्ता लिन्छु, अब म प्रतिनिधि सभाको विघटन पनि गर्दिनँ, पार्टीमा छलफल गरौँ र जो शीतल निवासमा गएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई फर्कन भन्नुहोस् र यो समावेदन नदिनुहोस् भनेर उहाँले भन्नुभयो। त्यहाँ सहमति भयो। तर त्यो सहमतिको विपरीत उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभयो। यो देशको प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हो जसले पार्टीको स्थायी कमिटीको बैठकमा सर्वसम्मतिले आफै सहमति गरेर म प्रतिनिधि सभा विघटन पनि गर्दिनँ, अध्यादेश पनि फिर्ता लिन्छु भनेकोमा त्यो कामको ठिक उल्टो प्रतिनिधि सभा विघटन गर्ने, अध्यादेश फिर्ता लिन नलिने, रातारात संवैधानिक परिषदमा मानिसहरूको नियुक्ति गरेर पठाउने, योभन्दा झुट, योभन्दा जालसाजीपूर्ण, योभन्दा गैर जिम्मेवार काम अरू के हुन सक्छ?
उहाँले जब त्यस्तो गतिविधि गर्नुभयो, हामीले उहाँलाई भन्यौँ केन्द्रीय कमिटीका बहुमत सदस्यहरू के भन्छन् बैठक गरौँ भने उहाँले त्यो पनि मान्नु भएन र त्योभन्दा अगाडि पूर्ववत बालुवाटारमा सहमति भए अनुसार बोलाइएको स्थायी कमिटीको बैठक हामीले बैठकमा आउनुको लागि उहाँलाई आग्रह गऱ्यौँ, उहाँ आउनु भएन र त्यो बैठकबाट हामीले केन्द्रीय कमिटीको बैठक बोलाएर केपी शर्मा ओलीजीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानको उल्लङ्घन गर्नुभएको हुनाले उहाँलाई अनुशासनको कारवाही गरिएको छ र उहाँलाई अध्यक्ष पदबाट हटाइएको छ। अब आजकल उहाँले बालुवाटारमा बोलाएको एउटा गुट जसको 28% पनि सहभागिता छैन। हाम्रा 441 जना केन्द्रीय कमिटीका सदस्य हाम्रा हुनुहुन्थ्यो एकता हुँदाखेरि 441 जना मध्ये अहिले हाम्रो पक्षमा 315 जना भन्दा बढी सदस्यहरू हुनुहुन्छ। अनि देशको प्रधानमन्त्रीले कानुनी शासनको रक्षा गर्नुपर्ने, विधिलाई मान्नुपर्नेमा सबभन्दा विधि मिच्ने, कानुन नमान्ने, स्वेच्छाचारी र निरङ्कुश चरित्र केपी शर्मा ओलीजीले देखाउनु भएको छ। हामी त्यसको विरुद्ध लडेका हौँ। यो कुनै व्यक्ति विशेषको पदको लडाइँ होइन। अहिले तपाईँहरूले देख्नु भएको छ पूर्व माओवादी केन्द्रका 5 जना स्थायी कमिटीका सदस्यहरू उहाँहरू केपी शर्मा ओलीजीको समर्थनमा जानुभयो, सबैजना मन्त्री भन्ने बेलामा उहाँहरूले मन्त्रीहरूको मन्त्रीको लागि कराए भन्नुहुन्छ। तर जुन व्यक्ति आफ्नो प्रधानमन्त्री पद अध्यक्ष पदमा कतै गइ पो हाल्छ कि भनेर पार्टीलाई विभाजन गर्छ, देशलाई अन्यलमा हाल्छ, कोरोना सङ्क्रमण भएको बेलामा नेपाली जनतामाथि अरबौं अरबौं रुपियाँको भार बोझ बोकाउने गरी चुनावको घोषणा गर्छ, त्यस्तो व्यक्ति कति पदलुलुप, कति पदबाट अतृप्त रहेछन् भन्ने कुरा प्रश्न हुन्छ। अरू मन्त्रीको त कुरा के गर्ने, सबै गुलियो चाटगएका बाहेक केही पनि होइन। कतिपय व्यक्तिहरू आफ्नो हुँदा छँदाको घरमा आगो लगाएर आज केही मानिसहरू मन्त्रीको खरानी घसिरहेका छन्। यस्तो गर्ने व्यक्तिहरूले देश र जनतामाथि विश्वासघात गरेका छन्, पार्टीको विरुद्धमा अपराध गरेका छन्। म लोकतन्त्रका हिमायती प्रत्येक देशभक्त नेपालीहरूलाई र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण नेता र कार्यकर्ताहरूलाई यस्तो पार्टी विभाजनको विरुद्धमा सशक्त रूपमा लाग्न, हाम्रो देशको आजको वर्तमान र भोलिको भविष्य सुरक्षित गर्न, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको सुरक्षा गर्न, हामीले रगत पसिना बगाएर बनाएको नेपालको संविधानको रक्षा गर्न, देशलाई राजनीतिक स्थायित्वतर्फ लैजानुको लागि एकताबद्ध भएर अगाडि बढ्न म तपाईँहरू सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। हामीले नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा धेरै उकाली ओह्रालीहरूको सामना गरेका छौँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन नेपाली जनताको भावना विपरीत पार्टीका कैयौँ कार्यकर्ता र नेताहरूलाई रुवाएर पार्टी एकीकरणको घोषणाको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानको विपरीत, हाम्रा राजनीतिक प्रतिवेदनमा गरिएका प्रतिबद्धताको विपरीत जुन उहाँले काम गर्नुभएको छ, यो काम निन्दनीय छ र यसलाई नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण नेता कार्यकर्ताले अस्वीकार गर्नुपर्छ र सशक्त रूपमा पार्टीको रक्षाको लागि उभिनुपर्छ। यो कुनै पार्टीको रक्षाको विषय मात्र छैन, यो देशको स्वाधीनता, राजनीतिक स्थायित्व, यो नेपालको संविधानको रक्षाको कुरासँग गाँसिएको छ। यो त्यत्तिकै सतही कुरा छैन र उहाँले वास्तवमा चुनाव गर्नुको लागि पनि प्रतिसभा विघटन गरेको छैन। एउटा हाम्रो देशको प्रणाली बमोजिम कुनै व्यक्तिले चुनाव गरेर म जान्छु भनेर भन्यो भने प्रधानमन्त्रीले राजीनामा दिएर जानुपर्छ। तर तपाईँले देखिहाल्नुभयो, संविधानको उपहास गरेर, कानुनको उपहास गरेर उहाँले पत्रकारहरूको, केही पत्रकार साथीहरूले भन्ने उहाँहरूको शब्द प्रयोग गर्ने हो भने एउटा निरङ्कुश शासकको शैलीमा मन्त्रीहरूको नियुक्ति गर्नुभएको छ। यो काम चलाउ सरकार हो। उहाँको केपी शर्मा ओलीजीकै पाइलाको उद्धृत गरेर कुरा गर्ने हो भने पनि यो काम चलाउ सरकार हो। काम चलाउ सरकारलाई न नयाँ मन्त्री नियुक्त गर्ने अधिकार छ, न देशलाई दीर्घकालीन असर पर्ने कुनै निर्णय गर्ने अधिकार छ। हामीले यसको सशक्त विरोध गर्नुपर्छ। त्यसकारण प्रिय कमरेडहरू, अहिले मैले धेरै साथीहरू, मैले धेरै कुराहरू अहिले धेरै कुराहरूतर्फ म जान चाहन्न। मैले केही हाम्रो पार्टीभित्र कस्ता विरोध थिए, के स्थिति भयो भन्ने कुराको एकदम संक्षिप्त तपाईँहरूलाई मैले जानकारी गराएँ। अब जहाँसम्म के होला भन्ने कुरामा तपाईँहरूको जिज्ञासा होला। मैले अघि नै भने, पार्टीको केन्द्रीय कमिटीका 441 जना मध्ये केही व्यक्तिहरूको निधन भएको छ, केही व्यक्तिहरू राजदूत र संवैधानिक अरू अङ्गमा नियुक्ति लिएर जानुभएको छ र बाँकी 434 जना मध्ये 315 जना भन्दा बढ्ता हाम्रो पक्षमा छ। अनि निर्वाचन आयोगले दल त्याग सम्बन्धी ऐनको व्यवस्था, निर्वाचन आयोगमा अहिलेसम्म भएका नजिरहरू, सर्वोच्च अदालतमा भएका फैसलाका नजिरहरू हेरेर अनि पार्टीको केन्द्रीय कमिटीको झन्डै 2/3 बहुमत भएको पार्टीलाई मान्यता नदिएर त्यो गणपूरक सङ्ख्या नपुगेर सरकारी निवास बालुवाटारमा बनाएको एउटा गुटलाई मान्यता दिनु मिल्छ? मिल्दैन। हामीले अस्ति निर्वाचन आयोगमा गएर उहाँलाई यी सम्पूर्ण तथ्यहरू खोलेर हाम्रा दस्तावेज दिएर प्रमुख निर्वाचन आयोगमा सबै कुरा हामीले पेश गरिसकेका छौँ। जहाँसम्म सर्वोच्च अदालतको कुरा छ, सर्वोच्च अदालत नेपालको स्वतन्त्र न्यायपालिका हो। त्यसले कानुनको रक्षा गर्नुको लागि, संविधानको संरक्षण गर्नुको लागि यथोचित रूपमा व्याख्या विश्लेषण गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा संविधानको धारा 76 र 85 को उहाँले उल्लेख गर्नुभएको छ। मलाई हाँसो लाग्छ, संविधानको धारा 76 र 85 मा प्रतिनिधि सभा विघटन गर्ने अधिकार कतै पनि छैन। जुन बेला हामीले संविधान निर्माण गरेका थियौँ त्यो बेला म संविधान मसौदा समितिको सदस्य हुँ। केपी शर्मा ओलीजीले अलिकति सम्झाउनु पर्थ्यो, अलिकति लोकलाजको स्मरण गर्नु पर्थ्यो। जुन बेला हामीले संविधान बनायौँ, विगतका राजनीतिक अस्थिर वातावरणलाई अब दोहोरिन नदिने गरी प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिनुहुन्न भन्ने कुरा राजनीतिक बैठकहरूमा सहमति भएर हामीले त्यो कुरा संविधानमा प्रधानमन्त्रीलाई अधिकार नदिने गरी व्यवस्था गर्यौँ। आज कोही कोही साथीहरू हिजो संविधान सभाका ठुल्ठुला पदमा बसेकाहरू त्यति बेला आफैले भनेका प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अब अधिकार हुने छैन, संसद विघटन हुने अधिकार अब हुने छैन भनेर आफैले बोलेका कुराहरूको विरुद्धमा बोलेको देख्दा यी मान्छेहरूको कुनै राजनीतिक नैतिकता भन्ने पनि रहेनछ, देश र जनताप्रतिको उत्तरदायित्व पनि रहेनछ भन्ने कुरा त्यहाँ देखिन्छ। हामी यी सम्पूर्ण विषयहरूमा छलफल र बहस गर्ने नै छौँ। हामी सबभन्दा पहिले चाहे न्यायपालिका होस्, चाहे निर्वाचन आयोग होस् या कुनै राज्यका अङ्गहरू हुन्, तिनले कानुन बमोजिम, संविधान बमोजिम काम गर्नेछन्, देश र जनताप्रतिको उत्तरदायित्व उनीहरूले पुरा गर्नेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले काठमाडौँमा सशरीर केन्द्रीय कमिटीका सबै सदस्य निर्वाचनको आयोगको अगाडि हामीले प्रदर्शन पनि गरेका छौँ र हामीले प्रमुख निर्वाचन आयुक्तजीलाई भनेका छौँ, तपाईँले जुन दिन बोलाउनुहुन्छ हामी केन्द्रीय कमिटीका अत्यधिक सदस्यहरू उपस्थित हुनेछौँ। अब बालुवाटारले गणपूरक सङ्ख्या नपुगेको बैठकबाट मैले 1100 केन्द्रीय कमिटीका सदस्य सडकबाट टिपेर ल्याएर बनाउँदा योभन्दा हास्यास्पद, योभन्दा केपी शर्मा ओलीजीको कम्युनिस्ट पार्टीको विधान पद्धति प्रक्रिया लोकतन्त्रको उपहास गर्ने कुरा अरू के हुन सक्छ? यो कुरा हाम्रो लागि अमान्य छ, हाम्रो लागि अस्वीकार्य छ। यो कानुन विधि प्रणाली कुनै कुरासँग पनि यो कुरा मिल्दैन। हामीले अब आउने दिनमा कानुनी दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट हामी सशक्त रूपमा हाम्रो पार्टीको रक्षा गर्ने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने काममा हामी लाग्नेछौँ। म सम्पूर्ण खास गरी हाम्रा पार्टीका यहाँ उपस्थित सबै नेता कार्यकर्ता र यहाँ उपस्थित नहुनुभएका तपाईँहरूको माध्यमबाट म सबैलाई हार्दिक के आह्वान गर्न चाहन्छु भने अहिलेको यो चुनौतीपूर्ण स्थितिमा हामी संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ। संविधान र लोकतन्त्रको रक्षा मार्फत हामी यो देशको स्वाधीनता, स्वतन्त्रता, यसको भौगोलिक अखण्डताको रक्षाको लागि हामी जाउँ। अब जुन सामन्तहरू, सामन्त भन्नाले व्यक्तिको नाम सम्झनु होला कुनै, जुन सामन्तहरू आधा आधा राति आएर बालुवाटारमा के साउती गर्थे भन्ने त अहिले परिणामले ती सामन्तहरू त कम्युनिस्ट पार्टी फुटाउने चालबाजी गर्दा रहेछन् वा ती चालबाजीका कोही गोटी बन्दा रहेछन् भन्ने कुरा पनि नेपाली जनताले शङ्का गरेका छन्, राजनीतिक विश्लेषकहरूले शङ्का गरेका छन्। यी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर अब हामीले जसरी विगतमा प्रत्येक बाह्य हस्तक्षेप, देशभित्रका यो देशलाई सङ्कटमा लैजाने, अस्थिरतामा लैजाने कुराको विरुद्ध लडेका छौँ र त्यो लडे बापत नेपाली जनताले हामीलाई अत्यधिक मत पनि दिएका थिए। आज जुन त्यसमाथि कुठाराघात भएको छ, अब तपाईँहरू सबै सशक्त रूपमा लाग्नुहोला। म पुनः तपाईँहरू जुन उत्साहका साथ आज तपाईँहरूले यो मलाई व्यक्तिगत स्वागत गरेको भन्ने कुरा मात्र नभई यो तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई बुलन्द गर्नु खोजेको हो, यो सूर्य चिन्हको रक्षा गर्नु खोजेको हो, देशको रक्षा गर्नु खोजेको हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नु खोजेको भन्ने कुरा म को अर्थमा मैले बुझेको छु। यहाँ जति साथीहरू उपस्थित हुनुभयो तपाईँहरू सबैलाई म पुनः हार्दिक धन्यवाद दिँदै अहिलेको यो सानो हाम्रो कोण सभा जस्तोलाई यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद, अभिवादन।
धन्यवाद हाम्रो इन्चार्ज कमरेडलाई। म सम्पूर्ण साथीहरूलाई, कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, पत्रकार साथीहरूलाई, हाम्रो 14 गते, यही चाहिँ 14 गते ठुलो चाहिँ कैलाली जिल्ला कमिटीले चाहिँ आयोजना गरेको चाहिँ बृहत र्याली छ। त्यो कार्यक्रममा सम्पूर्ण साथीहरूलाई खबर गरेर आफूहरू पनि सशरीर उपस्थित भइदिनुको निम्ति म अनुरोध गर्छु। त्यो र्यालीको नेतृत्व, त्यो र्याली चाहिँ जिल्ला कमिटीले 11 बजे चौडादेखि पार्क मोडमा आएर विसर्जन गर्ने भन्ने भएको हुनाले त्यो कार्यक्रममा सम्पूर्ण साथीहरूले अत्यधिक सहभागी भइदिनुको निम्ति म अनुरोध गर्छु। धन्यवाद साथीहरू आइदिनु भएकोमा।
टाइम भन्नु न, कति बजी आउने हो? मैले मास्क लाएँ है, अब यो कोरोना को यो भयो बेला। ल भिडभाड नगरौँ है धेरै, यो बडा गाह्रो हुन्छ यो कोरोनाको यस्तो भएको बेला है।
जान नजिकै जान।
कोरोनामा अलि भौतिक दूरी कायम
एकछिन बरु काले पालो खिच्न।
ल कमरेडहरू पछि
Keep distance, keep distance है।
अलि टाढा भएर खतरा स्ट्यान्डर्ड।
धन्यवाद धन्यवाद।
फोटो हान्ने दूरी काम गरेर फोटो हान्ने।
पछि है त। ल यो भिड नगरौँ धेरै है।
पार्टी नेकपा जिन्दाबाद।
फोटो खिच्न जानु।